कार्यक्रमपछि हामी बिरुवाहरू रोप्न जानेछौँ।
सम्पूर्ण उपभोक्ता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज हामीले यो विश्व वातावरण_दिवस यो शान्ति सामुदायिक वनको यो जुन खाली चौरमा मनाउन गइरहेका छौँ वृक्षारोपणद्वारा। र यो विश्व वातावरण_दिवस आज 44 वर्ष पुग्दैछ। संयुक्त राष्ट्रसङ्घले यो मनाउने कार्यक्रमको सुरुवात गरेको।
हावा, पानी, माटो, पानी, माटो, हावा। अब पानी माटो भन्दा पनि हावा यति महत्त्वपूर्ण कुरा छ कि 3 सेकेन्डभन्दा बढी हामी बाँच्नै सक्दैनौँ। एकछिन त्यो नाक थुनेर हामी बस्छौँ त मुख र नाक बन्द गरेर एकछिन पनि बाँच्न सक्दैनौँ। यस्तो महत्त्वपूर्ण चिजलाई संरक्षण गर्नु भनेको अबको तपाईँ हामी सबैको दायित्व हो। यी यस्तो विषयवस्तुलाई संरक्षण गर्ने सन्दर्भमा वृक्षारोपण गर्ने कुराहरू, हरियाली बढाउने कुराहरूमा अहिले हाम्रो सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको पनि यो एउटा क्रस कटिङ इस्युको रूपमा आएको छ। र हामीले हरेक ठाउँमा पोखरी खन्ने र रुख बिरुवा रोप्ने र यस्तो हरियाली बढाउने यस्ता विषयवस्तुमा अबको विकास त्यसरी अगाडि बढ्नुपर्ने जरुरी छ।
अब हामीले वातावरण बचाउने भनेको आफू बच्ने। हेर्नु, अब पहिला त हाम्रो जन्मै के भने हाम्रो कुनै के गरी भयो भने क्षितिज जल पावक गगन समीर पञ्चतत्त्व मिलेर बनेको शरीर भन्ने पहिला हाम्रो शरीर त्यसरी निर्माण भयो। अब अहिले यो हाम्रो चाहिँ अब पहिला जङ्गल कति थियो, हरियो वन नेपालको धन भन्थ्यो। हामीले वन रोपेर मात्रै हुँदैन, यसलाई संरक्षण गर्नुपर्छ। अब वनले मात्र हाम्रो यो विश्वको अहिलेको जुन कार्बन कति छोडिरहेछ त्यो कार्बनलाई चाहिँ अलिकति भए पनि ठाउँमा ल्याउने, त्यसलाई चाहिँ बचाउने भनेको रुख बिरुवा हो। यो रुख बिरुवालाई चाहिँ एकदम एउटा अभियानकै रूपमा गर्नुपर्ने हुन्छ।
लमजुङ पनि असन्तुलित हुने जिल्लाभित्रको एउटा जिल्ला हो भने मैले एक वर्ष अगाडि एउटा गोष्ठीमा भाग लिएको थिएँ। त्यसका विज्ञहरूले त्यही बताउनुहुन्थ्यो। अत्यन्तै खतरनाक स्थितिमा चाहिँ लमजुङमा पनि छ। यो चाहिँ वातावरण बिग्रिने जिल्लाहरूमध्ये त्यस्तो खालको कुरा मैले सुनेको थिएँ। त्यस्तो लमजुङ जिल्लालाई पनि खास गरी लमजुङ जिल्लालाई हामी बसोबास गर्ने निवासी भएको कारणले यसको संरक्षण कसरी गर्न सकिन्छ त, वन जङ्गलको संरक्षण कसरी गर्न सकिन्छ, खोला नाला कसरी नियन्त्रणमा लिन सकिन्छ, यो चाहिँ गर्नुपर्ने हो। अब अलिकति मैले कुवा खोलामा अहिले चाहिँ तटबन्धनको कुरा आएको छ, तर धेरै ठाउँ चाहिँ तटबन्धन विहीन छ। त्यसले घरै बगाउने, खेत बगाउने, जङ्गल बगाउने, पहिरो जाने, भाँसिने यो खालको स्थिति छ। अब यसलाई कसरी लान सकिन्छ, खोलालाई कसरी नियन्त्रण गर्न सकिन्छ, वन जङ्गललाई कसरी हराभरा बनाउन सकिन्छ भन्ने सोच हामीमा रहनुपर्ने हुन्छ। यो 100 दिनमा कति बिरुवा रोप्न सकिन्छ त बेसीसहर नगरपालिकाभित्र, यो चाहिँ हामी घोषणा गर्छौँ आउनु भयो। कति हजार बिरुवा रोप्न सकिन्छ र कस्ता खालका बिरुवा रोप्न सकिन्छ, उहाँसँग हामी सहकार्य गर्छौँ। उहाँले कति बिरुवा उपलब्ध गराउन सक्नुहुन्छ त्यसका हिसाबमा हामी कार्यक्रम बनाउँछौँ। 100 दिनको कार्यक्रमभित्र कति हजार बेसीसहर नगरपालिकाभित्र रोप्न सकिन्छ त्यो कार्यक्रम हामी निर्णय गर्छौँ।
यसलाई चाहिँ अझ सकिन्छ भने दुईतिर चाहिँ ब्लेडले काटेर सर्लक्क यो काटेको ठाउँको प्लास्टिक यसरी हटाएर हल्का तरिकाले यसलाई नफुट्ने किसिमले चाहिँ हामीले गाड्नुपर्छ। र यो रोप्दाखेरि हामीले खाल्टो गहिरो खनेका छौँ भने पहिला अलिकति माटो हालेर यो खाल्टो अलिकति पुरेर हल्का जरा जान सजिलो होस् त्यसरी रोपियो भने यो माथि हुन्छ र पानी तालिँदैन, पानी तालिने खालको खाल्टो चाहिँ बनाउनु हुँदैन।
यहाँ बिरुवा सार्ने बित्तिकै बिरुवा के अरे उयोहरू बिरुवा भयो भने वस्तु भाउ बाख्राहरू छोड्ने कुरो भएन है। पालेलाई भन्नु पऱ्यो, पालेलाई यहाँ जहाँ चाहिँ हामीले वृक्षारोपण गरिएछ त्यहाँ चाहिँ तिमीले चाहिँ अन्त नहेरेर पनि त्यहाँ चाहिँ हेर्नुपर्छ भन्नुपर्छ है। अनि संरक्षण नगरिकन त यो सारेर मात्रै केही फाइदा भएन, हुनु पऱ्यो।